नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म सानु राजा। सदाझैँ हामीले आज पनि नेपाली आर्मी सैन्य पदको तयारी स्वरूप नयाँ भिडियो लिएर आएका छौँ। आज हामीले नेपालको राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्र सम्बन्धी समग्रमा 51 बहुवैकल्पिक प्रश्नहरूको उत्तर लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा प्रश्नहरू अति नै महत्त्वपूर्ण छन्, कृपया प्रश्नहरू ध्यान दिएर सुन्नुहोला। यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोस् र सुरु गरौँ प्रश्नबाट। प्रश्न नम्बर 1, नेपालमा पहिलो पटक स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग रारा राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही आन्सर हो ख चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 2, चितवन राष्ट्रिय निकुञ्ज कुन वर्ष युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भयो? क सन् 1973, ख सन् 1979, ग सन् 1984, घ सन् 1987। यसको सही आन्सर हुन्छ ग 1984। प्रश्न नम्बर 3, लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लाहरूमा अवस्थित छ? क रसुवा नुवाकोट सिन्धुपाल्चोक, ख रसुवा चितवन मकवानपुर, ग डोल्पा र मुगु, घ ताप्लेजुङ र इलाम। यसको सही आन्सर हुन्छ क रसुवा नुवाकोट सिन्धुपाल्चोक। प्रश्न नम्बर 4, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन उचाइमा फैलिएको छ? क 8848.86 मिटर, ख 1500 मिटरदेखि 810 मिटरसम्म, ग 1800 मिटरदेखि 4048 मिटरसम्म, घ 1800 मिटरदेखि 8848.86 मिटरसम्म। यसको सही आन्सर हुन्छ घ 1800 मिटरदेखि 8848.86 मिटरसम्म। 5, सगरमाथा राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय कहाँ छ? क नाम्चे बजार, ख कसारमा, ग गोर्खामा, घ पोखरामा। यसको सही आन्सर हुन्छ ख नाम्चे बजार। प्रश्न नम्बर 6, रारा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? क मुगु र जुम्ला, ख जुम्ला र डोल्पा, ग मुगु र सुर्खेत, घ बझाङ र बाजुरा। यसको सही आन्सर हुन्छ क मुगु र जुम्ला। प्रश्न नम्बर 7, रारा राष्ट्रिय निकुञ्जमा पर्ने नेपालको सबैभन्दा ठुलो ताल कुन हो? फोक्सुन्डो ताल, ख रारा ताल, ग बेगनास ताल, घ घोडाघोडी ताल। यसको सही आन्सर हुन्छ ख रारा ताल। प्रश्न नम्बर 8, बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ? क रेड पान्डा, ख कृष्णसार, ग बाघ, घ अर्ना। यसको सही आन्सर हुन्छ ग बाघ। प्रश्न नम्बर 9, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 952.63 वर्ग किलोमिटर, 1148 वर्ग किलोमिटर, ग 1663 वर्ग किलोमिटर, घ 1710 वर्ग किलोमिटर। यसको सही आन्सर हुन्छ 952.63 वर्ग किलोमिटर। 10, खप्तड राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? अछाम, बाजुरा, डोटी, बझाङ, ख बझाङ, दार्चुला, बाजुरा, डोल्पा, ग जुम्ला, बाजुरा, मुगु, घ अछाम, बर्दिया, बाजुरा, डोटी। यसको सही आन्सर हुन्छ क अछाम, बाजुरा, डोटी, बझाङ। प्रश्न नम्बर 11, अन्नपूर्ण संरक्षण क्षेत्र स्थापना कहिले भएको हो? विक्रमसम्म 2030, विक्रमसम्म 2049, विक्रमसम्म 2055, विक्रमसम्म 2065। यसको सही आन्सर हुन्छ ख विक्रमसम्म 2049। 12, अन्नपूर्ण संरक्षण क्षेत्र कुन जनावरको लागि प्रसिद्ध छ? क डाँफे, ख कस्तुरी मृग, ग हिमचितुवा, घ रेड पान्डा। यसको सही आन्सर हुन्छ ग हिमचितुवा। नम्बर 13, मनास्लु संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? क गोर्खा र मनाङ, ख चितवन र मकवानपुर, ग लमजुङ र कास्की, घ ताप्लेजुङ। यसको सही आन्सर हुन्छ ग गोर्खा र मनाङ। प्रश्न नम्बर 14, कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल कति छ? क 1903 वर्ग किलोमिटर, ख 2035 वर्ग किलोमिटर, ग 1963 वर्ग किलोमिटर, घ 830 वर्ग किलोमिटर। यसको सही आन्सर हुन्छ ख 2035 वर्ग किलोमिटर। प्रश्न नम्बर 15, कृष्णसार संरक्षण क्षेत्र नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र हो। यसको क्षेत्रफल कति छ? क 16.95 वर्ग किलोमिटर, ख 175 वर्ग किलोमिटर, ग 180 वर्ग किलोमिटर, घ 50 वर्ग किलोमिटर। यसको सही आन्सर हुन्छ क 16.95 वर्ग किलोमिटर। 16, गौरीशङ्कर संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? क रामेछाप दोलखा सिन्धुपाल्चोक, ख रसुवा नुवाकोट सिन्धुपाल्चोक, ग ताप्लेजुङ पाँचथर इलाम, घ डोटी बाजुरा अछाम। यसको सही आन्सर हुन्छ रामेछाप दोलखा सिन्धुपाल्चोक क। 17 नम्बर, अपिनप्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? क दार्चुला, ख बझाङ, ग बाजुरा, घ दार्चुला र बाजुरा। यसको सही आन्सर हुन्छ क दार्चुला।
18 नम्बर, मनास्लु संरक्षण क्षेत्र कहिले स्थापना भएको हो? क विक्रमसम्म 2055, ख विक्रमसम्म 2054, ग विक्रमसम्म 2060, घ विक्रमसम्म 2049। यसको सही एन्सर हुन्छ क विक्रमसम्म 2055। 19, कोशी टप्पु वन्यजन्तु आरक्ष कुन प्रजातिको लागि प्रसिद्ध छ? क अर्ना, ख कृष्णसार, ग हिमचितुवा, घ बाघ। यसको सही एन्सर हुन्छ क अर्ना। 20, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जनावरको लागि प्रसिद्ध छ? क रेड पान्डा र चरीबाघ, ख हिमचितुवा र जरायो, ग डाँफे र कस्तुर मृग, घ गैँडा र हिले कौवा। यसको सही एन्सर हुन्छ रेड पान्डा र चरीबाघ, क राइट एन्सर। 21, चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको स्थापना कहिले भएको हो? क विक्रमसम्म 2053, ख विक्रमसम्म 2055, ग विक्रमसम्म 2065, घ विक्रमसम्म 2067। यसको सही एन्सर हुन्छ क विक्रमसम्म 2053। प्रश्न नम्बर 22, बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कुन जिल्लामा पर्दछ? बर्दिया र सुर्खेत, ख बर्दिया र बाँके, ग बाँके र सुर्खेत, घ बाँके र दाङ। यसको सही एन्सर हुन्छ क बर्दिया र सुर्खेत। प्रश्न नम्बर 23, लाङटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ? क 420 वर्ग किलोमिटर, ख 507 वर्ग किलोमिटर, ग 830 वर्ग किलोमिटर, घ 275 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ क 420 वर्ग किलोमिटर। 24, फोक्सुन्डो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कहाँ पर्दछ? क मुगु र जुम्ला, ख डोल्पा र मुगु, ग बाजुरा र मुगु, घ जुम्ला र बाजुरा। यसको सही एन्सर हुन्छ ख डोल्पा र मुगु। प्रश्न नम्बर 25, सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कहिले स्थापना भएको हो? क विक्रमसम्म 2058, ख विक्रमसम्म 2053, ग विक्रमसम्म 2060, घ विक्रमसम्म 2067। यसको सही एन्सर हुन्छ क विक्रमसम्म 2058। प्रश्न नम्बर 26, नेपालमा दोस्रो राष्ट्रिय निकुञ्ज कुन हो? क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग लाङटाङ राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हुन्छ ग लाङटाङ राष्ट्रिय निकुञ्ज। प्रश्न 27, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन वर्ष स्थापना भएको हो? क विक्रमसम्म 2030, ख विक्रमसम्म 2032, ग विक्रमसम्म 2048, घ विक्रमसम्म 2050। यसको सही एन्सर हुन्छ ख विक्रमसम्म 2032। 28, चितवन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? क चितवन, ख पर्सा, ग मकवानपुर, घ बर्दिया। यसको सही एन्सर हुन्छ क चितवन। प्रश्न नम्बर 29, लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? क 1148 वर्ग किलोमिटर, ख 1710 वर्ग किलोमिटर, ग 952 वर्ग किलोमिटर, घ 106 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ ख 1710 वर्ग किलोमिटर। प्रश्न नम्बर 30, रारा राष्ट्रिय निकुञ्ज कुन उचाइमा फैलिएको छ? क 1800 मिटरदेखि 4048 मिटरसम्म, ख 1000 मिटरदेखि 3000 मिटरसम्म, ग 850देखि 2300 मिटरसम्म, घ 150देखि 4000 मिटरसम्म। यसको सही एन्सर हुन्छ 1800 मिटरदेखि 4048 मिटरसम्म। 31, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो? क 952.63 वर्ग किलोमिटर, ख 968 वर्ग किलोमिटर, ग 830 वर्ग किलोमिटर, घ 106 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ क 952.63 वर्ग किलोमिटर। 32, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन चरा प्रजातिको लागि प्रसिद्ध छ? क रेड पान्डा, ख डाँफे, ग चुक, घ हर्नलाइक। यसको सही एन्सर हुन्छ ग चुक। प्रश्न नम्बर 33, खप्तड राष्ट्रिय निकुञ्ज कुन प्रसिद्ध धार्मिक स्थानसँग जोडिएको छ? क हलेसी महादेव, ख खप्तड बाबा, ग त्रिवेणी धाम, घ मानसरोवर। यसको सही एन्सर हुन्छ ख खप्तड बाबा। 34, नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यो तल दिएका मध्ये हो। बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, ख खप्तड राष्ट्रिय निकुञ्ज, घ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हुन्छ घ सगरमाथा राष्ट्रिय निकुञ्ज। 35, कोशी टापु वन्यजन्तु आरक्ष कुन वर्ष स्थापना भएको हो? क विक्रमसम्म 2028, ख विक्रमसम्म 2032, ग विक्रमसम्म 2042, घ विक्रमसम्म 2045। यसको सही एन्सर हुन्छ ग विक्रमसम्म 2032। 36, अन्नपूर्ण संरक्षण क्षेत्र कुन हिमालको वरिपरि फैलिएको छ? क सगरमाथा, ख अन्नपूर्ण, ग लाङटाङ, घ कञ्चनजङ्घा। यसको सही एन्सर हुन्छ ख अन्नपूर्ण। प्रश्न नम्बर 37, अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो। यसको क्षेत्रफल कति छ? 7629 वर्ग किलोमिटर, ख 1663 वर्ग किलोमिटर, ग 106 वर्ग किलोमिटर, घ 2179 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ क 7629 वर्ग किलोमिटर। प्रश्न नम्बर 38, मनास्लु संरक्षण क्षेत्र कुन वर्ष स्थापना गरिएको हो? क विक्रमसम्म 2050, ख विक्रमसम्म 2055, ग विक्रमसम्म 2057, घ विक्रमसम्म 2052। यसको सही एन्सर हुन्छ ख विक्रमसम्म 2055। 39, अपिनप्पा संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित छ? क बाजुरा, ख दार्चुला, ग बझाङ, घ जुम्ला। यसको सही एन्सर हुन्छ ख दार्चुला। प्रश्न नम्बर 40, गौरीशङ्कर संरक्षण क्षेत्र कुन दुई राष्ट्रिय निकुञ्जलाई जोड्दछ? क चितवन र पर्सा, ख लाङटाङ र सगरमाथा, ग रारा र खप्तड, घ बर्दिया र शुक्लाफाटा। यसको सही एन्सर हुन्छ ख लाङटाङ र सगरमाथा। 41, कृष्णसार संरक्षण क्षेत्र कहिले स्थापना भएको हो? क विक्रमसम्म 2060, ख विक्रमसम्म 2065, ग विक्रमसम्म 2058, घ विक्रमसम्म 2055। यसको सही एन्सर हुन्छ ख विक्रमसम्म 2065। प्रश्न नम्बर 42, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन हिमालको नाममा आधारित छ? क सगरमाथा, ख मकालु, ग कञ्चनजङ्घा, घ लाङटाङ। यसको सही एन्सर हुन्छ ग कञ्चनजङ्घा। प्रश्न नम्बर 43, मनास्लु संरक्षण क्षेत्र कुन हिमाली जनावरका लागि प्रसिद्ध छ? क कस्तुरी मृग, ख हिमचितुवा, ग रेड पान्डा, घ बाघ। यसको सही एन्सर हुन्छ ख हिमचितुवा। प्रश्न नम्बर 44, अन्नपूर्ण संरक्षण क्षेत्र कुन नदीको खोजले ओगटेको छ? क कालीगण्डकी, ख त्रिशुली, ग भेरी, घ कोशी। यसको सही एन्सर हुन्छ क कालीगण्डकी। प्रश्न नम्बर 45, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित छ? क ताप्लेजुङ, ख रसुवा, ग डोल्पा, घ चितवन। यसको सही एन्सर हुन्छ क ताप्लेजुङ। प्रश्न नम्बर 46, बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ? क 507 वर्ग किलोमिटर, ख 420 वर्ग किलोमिटर, ग 830 वर्ग किलोमिटर, घ 198 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ क 507 वर्ग किलोमिटर। प्रश्न नम्बर 47, फोक्सुन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र कुन वर्ष स्थापना गरिएको? विक्रमसम्म 2050, विक्रमसम्म 2048, विक्रमसम्म 2055, विक्रमसम्म 2060। यसको सही एन्सर हुन्छ विक्रमसम्म 2048 ख। प्रश्न नम्बर 48, कोशी टापु वन्यजन्तु आरक्षकको मध्यवर्ती क्षेत्र कुन दुई जिल्लामा पर्दछ? क सुनसरी र सप्तरी, ख सप्तरी र सिराहा, ग सुनसरी र उदयपुर, घ सिराहा र उदयपुर। यसको सही एन्सर हुन्छ क सुनसरी र सप्तरी। प्रश्न नम्बर 49, खप्तड राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कुन चार जिल्लामा पर्दछ? क बझाङ बाजुरा अछाम डोटी, ख डोटी कालीकोट बाजुरा सुर्खेत, ग अछाम जुम्ला डोटी मुगु, घ बझाङ बाजुरा मुगु सुर्खेत। यसको सही एन्सर हुन्छ क बाजुरा बझाङ अछाम डोटी। प्रश्न नम्बर 50, सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति छ? क 275 वर्ग किलोमिटर, ख 198 वर्ग किलोमिटर, ग 216 वर्ग किलोमिटर, घ 507 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ क 275 वर्ग किलोमिटर। प्रश्न नम्बर 51, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति हो? क 106 वर्ग किलोमिटर, ख 118.61 वर्ग किलोमिटर, ग 850 वर्ग किलोमिटर, घ 420 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ ख 118.61 वर्ग किलोमिटर। आजलाई यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो बनाएर लिएर आउनेछु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्त्यसम्म हेरिसक्नु भएकाले भिडियोमा सुधार्नुपर्ने कुराहरू के के छन् कमेन्टमा लेखेर जानुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि छुट्टिन्छु। हस्त, जय नेपाल,